सिँगै काठमाडौँ जलिरहेको छ। त्यसमध्ये महाराजगञ्जमा यति दर्दनाक अवस्था देखिएको छ कि त्यो कल्पनाभन्दा निकै पर छ। कुटी कुटी विभत्स रूपमा मारिएको छ। उनको अनुहार समेत चिन्न सक्ने अवस्था छैन। सिभिल ड्रेसमा भाग्न खोज्दा खोज्दै आन्दोलनकारीहरूले कथालोमा समातेर बीच सडकमा ल्याएर कुटी कुटी मारिदिएका हुन्। उनको अनुहार सम्पूर्ण रूपमा क्षतविक्षत छ। शरीरका अन्य भागमा चोटै चोट छ। अहिले पनि उनको शव बीच सडकमा लडिरहेको छ। भर्खरै नेपाली सेनाले उनको शवलाई घेरा हालेर सुरक्षा दिइरहेको छ। प्रहरी वृत्त सम्पूर्ण रूपमा जलेर नष्ट भएको छ। त्यहाँभित्र रहेका अधिकांश बन्दीहरू भाग्न सफल भएका छन्। कतिपय आगलागीमा परेर मृत्यु भएको पनि हुन सक्ने देखिएको छ। प्रहरी पनि भवनभित्रै मृत फेला पर्ने स्थिति छ। कतिको सङ्ख्यामा छन् त्यो अझै स्पष्ट हुन सकेको छैन। बाँचेका केहीलाई सेनाले छतबाट रेस्क्यु गरेको छ। प्रदर्शनकारीहरूले आफूहरूमाथि निरन्तर भवनभित्रबाट गोली प्रहार गरेपछि आफूहरूले बाध्य भएर प्रहरी चौकीमा आक्रमण गरेको र भवन जलाइदिएको बताएका छन्।
यति बेला महाराजगञ्जको स्थिति हो यो कि नेपाली सेनाको ट्याङ्कर आएको छ, तर यो ट्याङ्कलाई प्रदर्शनकारीहरूले आफ्नो अभिभावक ठानेका छन् र उनीहरूले स्वागत गरेका छन्, उत्साह मनाएका छन्। नेपाली सेना तिमी हाम्रो हौ उनीहरूले भनेका छन् र नेपाली सेनासँग उनीहरू आफ्नो भावना साटिरहेका छन्। प्रहरी देखा डराउने, प्रहरीसँग भिडेका प्रदर्शनकारीहरू यति बेला नेपाली सेनालाई आफ्नो ठानेका छन् र नेपाली सेनालाई आफ्नो ठानेका छन्। नेपाली सेनाको बङ्करमा हेर्नुहोस् तपाईँले, नेपाली सेनाको ट्याङ्कमा प्रदर्शनकारीहरू चढेका छन्, विजय उत्सव मनाइरहेका छन्, विजय उत्सव मनाइरहेका छन्। नेपाली जनताले विजय उत्सव मनाइरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ ट्याङ्कमा चढेका छन् र विजय भावना उनीहरूले अभिव्यक्त गरिरहेका छन्। नेपाली सेनालाई उनीहरूले अभिभावक ठानेका छन् र नेपाली सेना आउनुपर्ने उनीहरूले माग गरेका छन्। तपाईँ के भन्नुहुन्छ नेपाली सेनालाई? नेपाली सेनालाई के भन्नुहुन्छ?
केही भएन, नेपाली सेनालाई एकदम धन्यवाद छ। उहाँले यो हाम्रो टिमलाई एकदम सहयोग सपोर्ट गर्नुभएको छ। उहाँले आफ्नो काम देखाउनु भएको छ, त्यो नै ठुलो कुरो हो।
यति बेला नेपाली सेनाको हतियारसँग डराएका छैनन्, नेपाली सेनालाई आफ्नो ठानेका छन्, नेपाली सेनालाई आफ्नो ठानेका छन्, नेपाली सेनालाई यति माया गरेका छन् यिनीहरूले, प्रदर्शनकारीले नेपाली सेनालाई यति माया गरेका छन्। देख्न सक्नुहुन्छ सेनाको गाडी यहाँबाट अगाडि बढ्न सकेन, सेनाको ट्याङ्क यहाँबाट अगाडि बढ्न सकेन र नेपाली सेनालाई उनीहरूले आफ्नो ठानेका छन्। नेपाली सेनाको ट्याङ्कमा चढेका छन्। नेपाली सेना तपाईँ देख्न सक्नुहुन्छ, नेपाली सेनाको ट्याङ्कमा चढेर प्रदर्शनकारीले विजय उत्सव मनाइरहेका छन्। नेपाली सेनाको ट्याङ्कमा चढेर विजय उत्सव मनाइरहेका छन्। यो स्थिति छ यहाँ। र यो तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य नेपालमा इतिहासमा कहिल्यै नदेखिएको दृश्य हो। यो इतिहासमा पहिलो पटक यो दृश्य तपाईँ देख्दै हुनुहुन्छ नेपालमा, इतिहासमा पहिलो पटक नेपालमा। के भन्छ,
पुलिसहरूलाई रेस्क्यु गर्नु भएन, त्यति हाम्रो प्रोटेस्ट पनि भइरहेको छ।
नेपाल आर्मी जिन्दाबादको नारा लाग्दैछ।
धारणा चाहिँ के हो भने पुलिस आर्मीले माथिको पुलिसहरूलाई रेस्क्यु गरिदिनुहोस्, त्यति हो।
रेस्क्यु गर्यो नेपाली सेनालाई, त्यसको लागि पनि धन्यवाद। महाराजगञ्ज प्रहरी वृत्त छिया छिया भएको छ। सम्पूर्ण रूपमा नेपाल प्रहरीको यो चौकी जलेको छ। नेपाल प्रहरीका जवानहरू जलेर मरेका छन्, मृत्यु भएको छ उनीहरूको। र यति बेला यो क्षेत्रमा नेपाली सेनाको यो क्याम्प सहितको स्थिति छ र यहाँ अगाडि हामी माहौल तपाईँलाई देखाउँदैछौँ। सम्पूर्ण रूपमा नेपाली सेनाले यो ठाउँलाई अकुपाई गर्दैछ, तर प्रदर्शनकारीहरूले नेपाली सेनालाई धन्यवाद भनिरहेका छन्। यहाँ के देख्दैछौँ? शव छ यहाँ। कसको शव हो यो? कुनै प्रदर्शनकारीको शव हो यो? को पुलिस? ओ प्रहरी।
मार्नै पर्छ, मार्नै पर्छ।
ल धन्यवाद। महाराजगञ्जको यो प्रहरी वृत्तभित्रको आगो अझै निभेको छैन। भित्र के भइरहेको छ कसैलाई अनुमानै लगाउन सक्ने स्थिति छैन। भित्र प्रहरीहरू को निधन भएको प्रहरीको बडी पनि भेटिन सकिन्छ, किनभने त्यहाँभित्र थुनुवाहरू पनि थिए। कुन अवस्थामा छ भित्र? भित्र एकदम छेदविच्छेद देखिन्छ स्थिति। नेपाली सेनाले यति बेला यो क्षेत्रलाई नियन्त्रणमा लिएर भित्र उद्धार गर्ने अथवा हेर्ने, निरीक्षण गर्ने काम गर्दैछ। नेपाली सेना आइपुगेको छ, तपाईँ देख्न सक्नुहुन्छ नेपाली सेना भित्र प्रवेश गर्दैछ। हामी सँगसँगै जाउँ। नेपाली सेनाले अब देश जिम्मा लिनु पर्यो भन्छन् होइन, बालेनले चाहिँ
लिनु पर्यो नि। अहिले नेपाली सेना मात्रै यो देशको लिडर होइन, यो प्रत्येक युवाहरू यो देशको सेना भइसकेको छ। हामी एक एक सेना भइसकेका छौँ। नेपाली सेना हाम्रो समर्थनमा हो। नेपाली सेना मात्रै सेना होइन, हामी पनि एउटा सेना हो। व्यक्ति व्यक्तिमा सेना हो, हामी व्यक्ति व्यक्तिमा सेना हो। यो हाम्रो सेना,
देशको ठुलो सेना जनता हो।
हाम्रो सैनिकता र एकताले गर्दाखेरि आज हामीले यो सफल गर्न सकेका हो। नेपाली सेनासँग हामी छ, हामीसँग नेपाली सेनाहरू हुनुहुन्छ। सम्मान छ नेपाली सेनाहरूलाई।
सुन्नु, अब बालेन शाहले पनि स्ट्याटस लेखेर अपिल गरेको छ, सेनासँग वार्ता गर्नु पर्यो भनेको छ र अब नागरिक सरकार बन्नु पर्यो भनेर बालेन शाहले स्ट्याटस लेखे। अब यो देशको प्रधानमन्त्री को हो अब?
केपी ओली रन्डीको बान कहाँ भागिस बहादुर चोत?
प्रधानमन्त्री जे भए पनि अहिले जेनजी नेपाली युवाहरूले भने बमोजिम हुनुपर्छ।
केपी ओली कहाँ भागिस?
देशलाई एउटा अटल, साहसिलो र इमान्दारिताको खाँचो छ। प्रधानमन्त्रीमा यति खुबी हुनुपर्छ, भ्रष्टाचारी नगर्ने, जनताको सेवाको लागि, जनताको मेहनतको लागि सबै कदर गर्ने नेता प्रधानमन्त्री हुनुपर्छ।
केपी ओली रन्डीको बान,
चाहे त्यो बालेन शाह होस्, चाहे त्यो रवि लामिछाने होस्, चाहे यिनै हामी युवाबीच कोही होस्।
केपी ओली रन्डीको बान किन नबोल्ने दाइ, किन नबोल्ने?
है त्यस्तो बोल्नु क्यामेरामा, क्यामेरामा
तिनीहरूले मार्नुहुन्छ, हामीले बोल्नु हुँदैन।
सहमत हुनुहुन्छ, यी नेताहरूको घाँटी पनि ज्यानबाट अलग हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ।
जसरी हाम्रो दाजुभाइ मारेको छ त्यसरी मार्नै पर्छ हामीलाई।
जसरी हाम्रा दाजुभाइहरूको मारेका छन् त्यसरी नै यी नेताहरूलाई मार्नै पर्छ, मार्नै पर्छ।
जसरी हाम्रो दाजुभाइ मरेको छ नि हिजो, त्यसरी नै एक एक चुक्ता गर्नुपर्छ हामीले। अब हामीले नगरे कसले गर्ने?
यिनीहरूलाई
केपी राणीको छोरो, शोक मुजी राणीको छोरो।
यिनीहरूलाई मार्नै पर्छ।
अहिले केपी ओली कहाँ बसेर हेरिरह होला, जति हेर्नु छ हेर भाइ, पछि त फर्केर आउने ए ठाउँमा आऊ, आउँछस् आउँछस् अवश्य आउँछस् त मर्ने नै हो हाम्रै हातबाट। देखेको छ नि यो सबै केपी ओलीकै लागि हो यो। भागेछ कति
नेपाली सेनासँग चाहिँ विश्वास छ होइन?
पुरा विश्वास छ, पुरा विश्वास छ।
हाम्रो नेपाली सेनाले गर्छ।
केपी ओलीले के गर्यो? जनता मार्ने, जनताको पैसा लुट्ने बाहेक के गर्यो?
पुलिसलाई पनि उसैले खटाएको हो नि,
सबै उसकै हो, सबै उसकै हातमा हो।
पुलिसलाई वार्निङ पनि दियो, सर तपाईँहरू बन्दुक तल राखेर सरेन्डर गर्नु, हामी तपाईँहरूलाई केही गर्दैनौँ भने। तर उनीहरूले के गर्यो?
हाम्रो
गोली हान्यो। त्यो हान्ने हाम्रो, त्यो हान्ने उनीहरूलाई आदेश छैन, उनीहरूलाई साथी पुलिस कहिले पनि हाम्रो साथी हुँदै हुँदैन।
दाजुभाइ मरेको सुरुमा दाजुभाइ।
हामीले चान्स दिएको यहाँ कति राउन्ड गोली चलेको यहाँनिर। हामीले यिनीहरूलाई म यहाँ सुरुदेखि नै छु।
तपाईँ यहाँ सुरुदेखि नै हो?
यहाँनिर यिनीहरू 10-12 जनाले होइन यहाँ 10-12 जनाले फायरिङ गरेको गरे, हामी बाइकमा ओसारेको ओसारे होइन, यिनीहरूसँग चान्स थियो।
के के भयो भन्नु त ल, संयमित भएर भन्नु न। बाइकमा के ओसार्दै मान्छे?
मान्छे घाइते मान्छे यिनीहरूले यहाँनिर यो हात ठडाएर गोली झारेर संयमित भएर आएको भए हामीले चान्स दिन्थ्यौँ। दुईवटा पुलिसलाई घाइते मर्न लाग्यो र बचाएर हस्पिटलमा पनि त्यहाँ लगेको, एउटा मऱ्यो यहीँ, एउटा मऱ्यो यहीँ होइन।
तपाईँहरू ल
हामीले मानवता देखाएको पनि हो। यिनीहरूले जसरी फायरिङ गरे नि त्यसको विरुद्धमा त हामीले त्यति धेरै देखाएको, धेरै देखाएको
ए प्रदर्शनकारीलाई कुनै त्यस्तो क्षति भयो कि भएन?
भयो। हाम्रा यहाँ कति साथीहरू मरे, हाम्रा यहाँ साथीहरू मरेछन्, मजाले मरेछन्। यहाँ धेरै नै साथीहरू मरेछन्। यहाँनिर एक एक जनालाई यहाँको हस्पिटल त्यहाँको हस्पिटल टिचिङ लिएर एक एक गरेर गएको।
हात पोलेको छ
त्यतिकै यहाँ यिनीहरूले लास्टमा चारवटा पुलिसलाई हामीले थुत्न गएको थियौँ, चारवटा पुलिसलाई हामीले थुत्न गएको थियौँ।
अब तपाईँलाई के लाग्छ, तपाईँ अलिकति
यिनीहरू सेनाले त्यहाँ माथिबाट लिएर गएको यिनीहरूलाई।
यो यहाँ भुइँमा लडेको पुलिस भनेर भनेको छ नि, पुलिस हो?
पुलिस कि एसपी डिएसपीको पुलिसै हो, पुलिसै हो।
पुलिसै पुलिसै हो है। यहाँ त डिएसपी बस्छ, यहाँ डिएसपी हो यो।
यसलाई बचाउन सकेन, मारिसकेका रहेछन् केटाले। डिएसपी हो कि पुलिस हो?
यो
यसलाई के कारणले मार्नु पर्यो सडकको बिचमा?
मार्नु पर्यो इच्छा लगाएर कसैले मारे होइन। यहाँ एकजनाको थप्पडले नि मर्छ, 1 लाख मान्छे छ यहाँ, एकजनाको थप्पडले नि मर्छ। सकेसम्म त बचाइए, दुईटालाई घिटी घिटीको राखेर बचाइदिएछौँ। यिनीहरूले गोली हान्ने, हामीले बचाउने मानवता देखाइयो।
यिनीहरू सिसाको झ्यालबाट गोली हान्ने।
हाने हान काकाबाट हाने हाने हान, हामी यहाँ छरपष्ट मर्दाखेरि यिनीहरूलाई हामीले बचाएको त्यो धेरै हो, त्यो यिनीहरूलाई धेरै हो, एउटालाई बचाउन भ्याइएन, त्यो मर्यो।
ए ल धन्यवाद। ओरिजिनल भनेको रबरको गोली होइन।
रबरको गोली होइन, ओरिजिनलको गोली हो।
अब नेपाली सेनाले तपाईँ अलिकति बोल्ने भयो भने नेपाली सेनालाई के भन्नुहुन्छ?
होइन, नेपाली सेनाप्रति पुरा विश्वास छ। नेपाली सेनाले एउटा पनि गोली हामीमा चलाउन्न। यो गोली हेर्नुहोस्, यो गोलीको खोका, रबरको गोली हो,
गोलीको खोका हो यो, अलि यता
यसलाई रबरको गोली भन्छ। अनि ल हेर, बाटाटाटा गोली चलाउनु कति सहिलो थियो होइन। हाम्रो त एक एक थप्परले नि त मऱ्यो त यिनीहरू होइन, एक थप्पर मात्रैले त मऱ्यो त अहिले होइन। सोच्न पर्छ क्या, नेपाली सेनाले सुरक्षा दिन आएको होइन। पुलिसलाई त यहाँको नेताले खटाएको थियो, पुलिसलाई यही ठाउँमा पुलिसको गाडी उठाउन आयो भए त्यो चारवटै गाडी चल्थ्यो। नेपाली सेनाप्रति विश्वास छ, यसले नेपाली सेनाले हामीलाई एउटा पनि गोली चलाउँदैनन् होइन।
अब नेपाली सेनाले विज्ञप्ति निकालेर भर्खरै के भन्यो भने अब नागरिक सरकार बनाउनु पर्छ, अब सब तयार हुनु भनेर भन्यो।
बनाउने
अब को होला त यो देशको स्वतन्त्र, अब सबैले सर्वमान्य प्रधानमन्त्री को बन्न सक्ला त?
होइन होइन, हाम्रो होइन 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 चुनुन हाम्रो यो जेन्जी ग्रुप होइन, हामी समुदायमा जो लोकप्रिय छ ऊ एकजना आओस्, एक वर्षको अन्तरिम सरकार चलाओस्, निर्वाचन गराइदियोस्, निष्पक्ष हुन्छ होइन, निष्पक्ष हुन्छ।
अब
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राष्ट्रपति सबै प्रत्यक्ष गरौँ होइन, सबै पारदर्शिता र प्रत्यक्ष गरौँ, छिनोफानो यतिकै हुन्छ, कहिले पनि आन्दोलन गर्नै पर्दैन। यो बङ्गलादेशको जस्तो आन्दोलन नेपालमा आजभन्दा मैले 6 वर्ष अगाडि कल्पना गरेको थिएँ। नेपालीहरू किन यति शान्त होइन, सुन्दर शान्त नेपाल भनेको नेपाल सुन्दर थियो, शान्त जनता थिए, हेप्न पाएका थिए।
धैर्यवान भए,
अब हेपुन् त, अब हेपेर देखाउन् त, ल अब हेपेर देखाउन्
अबको प्रधानमन्त्री बालेन हुनुपर्छ।
होइन। बालेनले चलाए नि हुन्छ, 1-1.5 वर्ष बालेनले चलाउँदा कसैलाई नै हामीलाई रिस उठ्दैन होइन।
किनभने सबैभन्दा स्वतन्त्र व्यक्तित्व नै उनले।
स्वतन्त्र पनि छन्, लोकप्रिय पनि छन्, राम्रो गरेन
अब भोलिको दिनमा प्रधानमन्त्री बालेन शाह हुनुपर्छ।
यसले के होइन, यसले यो केपी ओलीले होइन होइन
बालेनले पनि अघि स्ट्याटस लेखे जेएनजीको अब निशर्तमा के हुनुपर्छ भने सेनासँग वार्ता गर्ने हुनुपर्छ भनेर उनले भन्नु।
होइन हो, गरौँ गरौँ होइन। सेना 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 त्यस्तो उग्र छैन, सेना ज्ञानी नै भएर सुरक्षा दिएको छ देशलाई होइन होइन।
तर सबैले उठाएको प्रश्न चाहिँ नि जेएनजी त भनियो, जेएनजीले यत्रो परिवर्तन पनि ल्याए, तर जेएनजीको नेता चाहिँ को त
हजुर हो, तपाईँहरूको प्रश्न यही हो, तपाईँहरूको पत्रकारिताको प्रश्न यही हुन्छ कि को हो एकजना, त्यस पछाडि त्यसलाई पेल्न पाऊँ, त्यस पछाडि त्यसको पछि लाग्यो होइन।
होइन, त्यस्तो होइन भने वार्ता गर्न त कोही पनि
कोही पनि छैन, कोही पनि छैन। ऊ पनि जेन्जी, यो पनि जेन्जी, म पनि जेन्जी, म पनि जेन्जी हो, सब जेन्जी हो। तपाईँहरूको एउटा व्यक्ति चुन्ने, त्यो चुन्ने उसले हो भएको, हामी सब जेन्जी, सब जेन्जी हो, सबैलाई हेर्नु, सबै जेन्जी हो यहाँ। हामी लोकप्रिय एउटा मान्छेलाई एक वर्षको लागि पठाउँछौँ, एक वर्षमा त्यसले चुनाव गर्छ होइन।
नेताहरूलाई हेलिकप्टरमा किन भगाइरहेछ सर आर्मीहरूले?
त्यो त हो, पैसा टन्ने हो, पैसा टन्ने हो।
नेताहरूलाई किन भगाइरहेछ? उडिरहेछन् त उनीहरू एम्बुलेन्स गरेर।
अनि यो सुने अनुसार त के हो केपी ओली
आज पनि चारजना मऱ्यो।
धन्यवाद।
के यो मैले सुने, मैले वरिपरिबाट सर मैले यो सुने अनुसार त के हो केपी ओली त हिजै इन्डिया भाग्या भन्ने कुरा सुने हो नि त। त्यस्तै कुरा सुने। यो पुलिसहरूले पुलिस सशस्त्र मिलेर यिनीहरूले इन्डिया भगाएको भन्ने कुरा भयो। यो यस्तो यस्तो कुरा सुने हो सर है। त्यही विषयले।